जग्गा छ पुरानो अस्पतालको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोगाधिकार पाएर उसले उसको
जुन अभियान एउटा जनताले पाउनुपर्छ, राज्यले दिएको सुविधा पाउनुपर्छ भनेर हिँड्नु भएको छ, उहाँले जनप्रतिनिधिहरूलाई घचघचाउँदै जनताहरूलाई राखेर यो
बाहिरिएको उक्त स्ट्याटसप्रति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण भएको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा उहाँले राख्नु भएको थियो, मेयर साम्पाङले राख्नु भएको थियो उक्त चिठीको नमुना, छायाकपी भनौँ न अथवा। नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धरान 3 वर्ष यता चर्चै चर्चाको शिखरमा चलिरहेको छ। धरान चर्चामा किन छ भन्ने बारेमा मैले तपाईहरूलाई भनिराख्नु पर्ने केही कुरा नै छैन, लुकेको कुरा नै छैन। तपाईहरूले विभिन्न समाचार माध्यमबाट, विभिन्न मिडियाबाट, विभिन्न किसिमका सामाजिक सञ्जालबाट र तपाईहरू यहीँ हुनुहुन्छ भने आफैले गएर देखेर हेरेर ती कुराहरू सबै कुरा बुझ्नु भएको छ। ती कुराहरूको सबै कुराको चर्चा परिचर्चा गरिराख्न मैले जरुरी ठान्दिनँ। तर यति बेला पनि धरान भने चाहिँ चर्चाको शिखरमा छ। दर्शक महानुभावहरू, यो कुरा के हो त भन्दाखेरि चाहिँ जब नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले, फेरि पनि सुन्नुहोला, नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बीमालाई चाहिँ रेफरलको रूपमा, रेफरल सेन्टरको रूपमा मात्र काम गर्न भनेर भएको सर्कुलर र त्यही अनुसार भएको जुन प्रक्रियाहरू छ त्यस विरुद्ध चाहिँ धराने जनता आक्रोशित भएको यहाँलाई जानकारी नै छ। यति मात्र होइन, अब त्यसो भइसकेपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ रेफरल सेन्टरको रूपमा मात्र चाहिँ यहाँका बिमितहरूले, धरानका बिमितहरूले भनौँ न, धरानका बिमितहरूले त्यहाँनिर चाहिँ सेवा सुविधा पाउने भइसकेपछि नगर अस्पतालको खोजी गरियो। अब नगर अस्पतालको खोजी गरिएसँगै त्यहाँ के कुरा सिर्जना भयो त भन्दाखेरि चाहिँ नजिकका सरकारी अस्पतालबाट चाहिँ नजिकका सरकारी अस्पताललाई चाहिँ प्रथम बिन्दु मानेर बिरामीले, बिमित बिरामीले त्यहाँ गएर प्रोसेसले प्रक्रियागत रूपमा त्यहाँ देखाएर त्यहाँबाट मात्रै रेफर भएर आइसकेपछि मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ बिमितहरूको उपचार हुन्छ, बिमितहरूले सेवा पाउँछन् भन्ने कुरा थाहा पाइसक्नु भएको छ। यसो भइसकेपछि धरानमा के भइरहेको छ भन्दाखेरि चाहिँ पछिल्लो कालमा धरान उपमहानगरपालिकामा रहेको छाता चोकभन्दा मास्तिर धरान 1मा रहेको जुन जग्गा छ पुरानो अस्पताल, पुरानो अस्पतालको जग्गा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले भोगाधिकार पाएर उसले उसको चाहिँ स्वामित्वमा रहेको छ र त्यो जग्गालाई चाहिँ यति बेला भने धरान नगरवासीहरू धरान नगर सरकारको नाममा आउनुपर्छ र त्यहाँनिर चाहिँ सिटी अस्पताल बनाउनुपर्छ, नगर अस्पताल बनाउनुपर्छ भनेर विभिन्न किसिमका कुराहरू पनि आइराखेका छन्। यसै सन्दर्भमा विभिन्न वडामा वडाध्यक्षको रोबरमा वडाध्यक्षलाई संयोजक राखेर अथवा वडाध्यक्षको संयोजकत्वमा विभिन्न पहल समितिहरू पनि खडा भइरहेका छन्। विभिन्न अभियन्ताहरूले त्यता पनि ध्यान खिचिरहेका छन्।
सम्पूर्णलाई एकमुष्ट मेरो न्यानो अभिवादन, जय नेपाल। जुन अभियान एउटा जनताले पाउनुपर्छ, राज्यले दिएको सुविधा पाउनुपर्छ भनेर हिँड्नु भएको छ, उहाँले जनप्रतिनिधिहरूलाई घचघचाउँदै जनताहरूलाई राखेर यो तपाईँहरूको जिम्मेवारी हो, यो तपाईँहरूले गर्नुपर्छ भनेर जब आज आउनुभएको छ, हाम्रो छाती पनि ठुलो भएको छ। हो, हामीबाट केही कमी कमजोरी हामीले गर्न सकेनौँ होला, अब उहाँहरूले जनतालाई अगाडि राखेर तपाईँहरूको जिम्मेवारी हो, यो तपाईँहरूले गर्नुपर्छ भनेर जनता साँची राखेर आज एउटा समिति बनाइदिनु भएको छ, समिति बनाउन आउनु भएको छ। म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन्छु।
अब यसो भइराख्दाखेरि, यस्तो खालको कुराहरू आइराख्दाखेरि हिजो मात्र धरान उपमहानगरका प्रमुख हर्कराज राईले, हर्क साम्पाङले फेसबुक स्ट्याटसबाट आफ्ना केही धारणाहरू सार्वजनिक गरेका थिए। ती धारणाहरू सार्वजनिक गर्ने क्रममा मेयर साम्पाङको Facebook page Harka Sampang revolution पेजबाट बाहिरिएको उक्त स्ट्याटसप्रति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गम्भीर ध्यान आकर्षण भएको छ। दर्शक महानुभावहरू, विशेष गरेर गम्भीर ध्यान आकर्षण हुनुमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले विज्ञप्ति पनि जारी गरेको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले विज्ञप्ति जारी गर्दै भनेको छ, मेयर साम्पाङले धराने जनतामाथि भ्रम फैलाउन खोजेका छन्। उनले लेखेको शब्दले धराने जनतालाई उल्टो कुरा चाहिँ सिकाइरहेका छन्, उल्टो कुरा बुझाइरहेका छन् भन्ने बुझाइ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रहेको छ। त्यसैले यो विज्ञप्ति चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले निकालेको छ दर्शक महानुभावहरू। र हुन पनि हो, अब मेयर साम्पाङले कुलङ्गार जस्ता कुराहरू, यी यस्ता यस्ता खालका शब्दहरू प्रयोग गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पनि पत्रचार गरेको पनि देखिन्छ। तपाईँहरूले पनि हेर्नुभयो होला, सामाजिक सञ्जालमा उहाँले राख्नुभएको थियो, मेयर साम्पाङले राख्नुभएको थियो उक्त चिठीको नमुना, छायाकपी भनौँ न अथवा भनौँ न फेसबुकमा उहाँले चाहिँ फोटोको रूपमा राख्नु भएको थियो, त्यो तपाईँले हेरिसक्नु भएको छ। यसो हुँदै गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि बीपी प्रतिष्ठानले एक किसिमको आफ्नो रुष्टता पोख्दै गर्दाखेरि पनि यो कुराहरू चाहिँ भइरहेको छ दर्शक महानुभावहरू यति बेला। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि मेयर साम्पाङले जे कुरा लेखे तापनि, जे कुरा भने तापनि बिमा स्वास्थ्य बोर्डलाई तपाईँको कटु र भेस्ट नै लगाएर, कटु र चप्पल लगाएरै फोन गरे पनि, जे गरे तापनि, जस्तो गरे तापनि पहल समितिले जुन पहल समितिहरू वडा वडामा खडा हुँदैछ, पहल समितिले जे जे कुरा गरे पनि, जसले जे कुरा गरे पनि, स्वतन्त्र नागरिक समाजले जे जे कुरा गरे पनि, जो जसले जे गरे पनि, मेरो व्यक्तिगत विचारमा के रहेको छ त भन्दाखेरि चाहिँ जब मन्त्री परिषदले निर्णय गरेर, मेरो भनाइ के हो त भन्दाखेरि यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा उक्त जग्गा कसरी गयो त भन्दाखेरि चाहिँ गत भनौँ न 2048 साल माघ 4 गतेको दिन, फेरि सुन्नुहोला, 2048 साल माघ 4 गतेको दिन तत्कालीन श्री 5 को सरकार भनेको छ, भनेको मन्त्री परिषदले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नाममा उक्त जग्गा दिने निर्णय गरेको छ। मतलब यसो भनिराख्दाखेरि के कुरा बुझिन्छ भन्दाखेरि चाहिँ त्यो जग्गा यति बेला फिर्ता नगर सरकारले फिर्ता ल्याउने, नगर सरकारको नाममा ल्याउने हो भने त्यो कुरा चाहिँ मन्त्री परिषदबाट निर्णय हुनुपर्छ र मन्त्री परिषदले चाहिँ नगर सरकारलाई हस्तान्तरण गर्नुपर्छ, त्यो कुराहरू देखिन्छ। अब नगर सरकारलाई हस्तान्तरण भइसकेपछि नगरले चाहिँ त्यहाँनिर चाहिँ नगर अस्पताल बनाउने हो र प्रथम बिन्दुको रूपमा चाहिँ यहाँ रहेका बिमितहरू, नजिकमा रहेका अन्य जो जो हुनुहुन्छ उहाँहरूले बिमितहरूले चाहिँ त्यहाँबाट सेवा पाएर रेफरलको रूपमा चाहिँ बीपी हस्पिटलमा जानुपर्ने हुन्छ। तर कुरो यहाँ के रहेको छ भन्दाखेरि दर्शक महानुभावहरू, त्यति मात्रै गरेर फेरि सुन्नुहोस् है, यहाँ ध्यान दिएर कुरा के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले भनौँ न मन्त्री परिषदले चाहिँ स्थानीय सरकार धरान उपमहानगरको नाममा नै फिर्ता गरे पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ सोझै मान्नेवाला छैन। किन छैन त भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ के चाहन्छ त भन्दाखेरि स्थानीय सरकार जुन बिमितहरू अथवा यहाँका धराने जनता लगायतका अन्य जनताको चाहिँ स्वास्थ्य सम्बन्धी जुन सेवा छ त्यो सेवा गर्नको लागि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ स्थानीय सरकार मतलब धरान उपमहानगरपालिकासँग समन्वय गरेर सहकार्यमा चाहिँ उक्त नगर अस्पताललाई सञ्चालन गर्न खोजिरहेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि अब नम्बर 1 मा कुरो के रहन्छ भन्दाखेरि चाहिँ त्यो छाताचोक स्थित मासतिर, छाताचोक भन्दा अलिकति मासतिर रहेको धरान 1 मा रहेको अहिले प्रसुति गृहको रूपमा प्रयोग भइरहेको छ त्यो जग्गा चाहिँ 1 बिघा 4 कट्ठा 13 धुर लगभग त्यो जग्गा चाहिँ तपाईँको स्थानीय सरकारको ले पाइसकेपछि पनि फेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग फेरि चाहिँ समन्वय गर्नुपर्ने खालको पनि देखिन्छ। किन भन्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यतिकै छाड्नेवाला छैन जहाँसम्म। किन भन्दाखेरि चाहिँ उसले पनि जब मन्त्री परिषदले निर्णय गरेर दिए तापनि मन्त्री परिषदले निर्णय गरेर नगरलाई त्यो जग्गा हस्तान्तरण गरे पनि, नगरको नाममा दिए तापनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले फेरि चाहिँ मुद्दा लगाएर चाहिँ तपाईँको त्यो चाहिँ हुनु हुँदैन यसरी भन्ने गर्छ। र बिचमा बार्गेनिङ गर्ने कुरो के रहला भन्दाखेरि दर्शक महानुभावहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र धरान उपमहानगरको दुईजनाको सहकार्य र समन्वयमा त्यो चल्छ होला जस्तो मलाई लागिरहेको छ। र सम्बन्धित सरकारवाला निकाय, सम्बन्धित चाहिँ हाम्रो आन्दोलनकर्मी, स्वतन्त्र नागरिक समाज लगायत अहिले चाहिँ जुन वडा वडामा चाहिँ पहल समिति निर्माण भएको छ लगायतका सरकारवाला सम्पूर्ण धराने आम धराने जनताहरूले यति बेला विचार गरेर सोचेर अगाडि बढ्नुपर्ने देखिन्छ। दर्शक महानुभावहरू, मैले मेरो यति कुरा राख्नको लागि उपस्थित भएको थिएँ। यहाँहरूलाई यो मेरो भिडियो सामग्री कस्तो लाग्यो तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यदि पहिलोपल्ट यो च्यानलमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने, यो भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। अर्को एपिसोडमा भेट हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।